20 पटक होइन मन्त्री बन्नुभयो।
त्यस्तै होला, 20 पटक होला चाहिँ।
मन्त्री यसरी बन्नुपर्छ भन्ने ट्युसन पढाउने कहाँ हो यो? हामीलाई पनि सिकाइदिनुहोस्।
त्यो ट्युसन पढेर हुने भए त म त अहिलेसम्म भनौँ न ठुलै हेडमास्टर बन्थ्यो होला चाहिँ त्यहाँनिर। म जिम्मेदारको छोरो हुँ कि मलाई भन्न लाज पनि छैन। तपाईँ मेरो घरमा अहिले पनि जानुभयो भने नि होइन, यो मेरो 50 वर्षको त इतिहास होला। मेरो गाउँमा जानुभयो भने र यहाँ पनि आउनुभयो भने मेरो घरमा 25 जना मान्छेको भात पाकिराखेको हुन्छ। को आउँछ को जान्छ कसले खान्छ भनेको चाहिँ सीमा चाहिँ छैन। त्यो चलन हो। जसरी भन्छ नि काहीँ कतिपय चुलो निप्दैन भन्छन्, मेरो चाहिँ नि गाउँदेखि यहाँसम्म कसैलाई पनि सोध्नुहोस् न हेर।
बोलाइ बोलाइ गर्छ।
र मका सबभन्दा महत्त्वपूर्ण विषय हुन्छ, कुनै पनि किसिमको निषेध छैन। मका हरेक पार्टीका मानिस होस्, हरेक वर्गका मानिस होस्, हरेक धर्मका मान्छे होस्, हरेक जातका मान्छेहरू उनीहरू चाहिँ उनको निम्ति उसको घर हो त्यहाँ।
तपाईँलाई मन्त्री बन्न पनि त्यसकारण सजिलो छ,
अनि मन्त्री बन्ने कुरा छ नि त त्यो भाग्यमा पनि लेखेर ल्याउनु पऱ्यो नि यार। तपाईँले चाहेर हुन्छ भने तेरिका भने यो त राजयोग हो नि।
त्यो भाग्यका कारण हो। ए।
राजयोग भने त त्यत्तिकै हुन्छ, मान्छेको मुखैमा आएको त खोसेर गएको छैन।